सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। जति पनि टाढा टाढाबाट मैले आज लमजुङ बेसरबाट पनि धेरैजनाको उपस्थिति देखेको छु, त्यस्तै गरेर धेरै टाढा टाढाबाट पनि यहाँ उपस्थिति मैले देखिरहेको छु। उहाँहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। र जति पनि शाखा लिडर, शाखा प्रमुख, उपप्रमुख र केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहेँ। आजको कार्यक्रम सञ्चालक हाम्रो नानु, उहाँलाई पनि म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको आशिष रहोस्, अझै ईश्वरमा मन लागोस्। संसारमा परमेश्वरले भन्नुभएको छ तिमीहरू ज्योति हौ, हैन? आज हामीलाई ज्योतिको उपमा दिनुभएको छ, जुन चम्किने छ, रातमा चम्किने ज्योति हौ सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। तर हिजोको दिनमा बुझ्न लागेको दियो थियौँ, आज चम्किरहेको दियो बनाउनु भएको छ। यो सबै परमपिता परमेश्वरको कमाल हो। उहाँले गर्नुभएको, उहाँको योजनामा थियौँ र आज बनाउनु भयो। त्यसैले म उहाँलाई पनि, हाम्रो महान परमपिता परमेश्वरलाई म हृदयदेखि एकदमै करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। परमेश्वर जातको हुनुहुन्न, परमेश्वर धर्मको हुनुहुन्न, परमेश्वर कुनै सम्प्रदायको हुनुहुन्न। हामी सबैलाई थाहा छ। हिजोको दिनमा हामीलाई थाहा थिएन। हिजोको दिनमा त हामी जातमा ईश्वर खोज्थ्यौँ, धर्ममा ईश्वर खोज्थ्यौँ, सम्प्रदायमा ईश्वर खोज्थ्यौँ, कुनै ठुट्टामा ईश्वर खोज्थ्यौँ, कुनै बुट्टामा ईश्वर खोज्थ्यौँ, कुनै वस्तुमा ईश्वर खोज्थ्यौँ, डाँडामा ईश्वर खोज्थ्यौँ, पाखामा ईश्वर खोज्थ्यौँ, आँखामा ईश्वर खोज्थ्यौँ, हरेक चिज वस्तुमा ईश्वर खोज्थ्यौँ। अनि हामीलाई हिजो हरेक कण कणमा ईश्वर हुनुहुन्छ भनेर पनि भन्नुहुन्थ्यो। तर आज म भन्छु मेरो हृदय परमेश्वर पिता रहनुहुन्छ। तर त्यो भन्दै गर्दाखेरि आज हामीलाई प्रश्न थाहा भयो कि यो माइकमा चाहिँ ईश्वर हुनुहुन्न है, यसमा पनि ईश्वर चाहिँ हुनुहुन्न है, यो पङ्खामा पनि ईश्वर हुनुहुन्न है, कसैले बनाएको तस्बिरमा पनि ईश्वर हुनुहुन्न है, ढुङ्गामा पनि ईश्वर हुनुहुन्न है, पाखामा पनि ईश्वर हुनुहुन्न है भन्ने चाहिँ आज हामीले थाहा पायौँ। हाम्रो ईश्वर हाम्रो हृदयमा बस्नुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। त्यसैले गर्व लाग्छ सर्वशक्तिमान परमपिता परमेश्वर हरेक कुरा सृष्टि गर्नुभयो। हिजोको दिनमा हामीले सृष्टि भएको कुरालाई ईश्वर मानेका थियौँ, तर सृष्टि गर्नेवालालाई चिनेका थिएनौँ, जानेका थिएनौँ। जति पनि परमपिता परमेश्वरले सृष्टि अनि रचना गर्नुभयो त्यो चिज हाम्रो निमित्त ईश्वर हुनुहुन्थ्यो। यतिसम्म पनि ईश्वर हुनुहुन्थ्यो कि हजुरहरूले फिल गर्नुभयो कि भएन, तर मैले फिल गरेको कुरा, कहिलेकाहीँ हाम्रो गाउँघरतिर गाई अथवा भैँसी अथवा बाख्रा होइन, मिस्टेकली चारवटा खुट्टा हुने ठाउँमा पाँचवटा खुट्टा भयो भने त्यो एउटा एक प्रकारको ईश्वर हुनुहुन्थ्यो। हामीलाई त्यसरी सिकाउनुहुन्थ्यो। गाईको टाउको हाम्रो गाउँमा अरू गाईभन्दा एउटा सानो टाउको भएको गाई जन्मेको थियो त्यो समयमा, मलाई याद छ। त्यो मिस्टेकली के भयो थाहा छैन, तर त्यो गाई हाम्रो लागि ईश्वर हुनुहुन्थ्यो। त्यो गाईलाई पुज्न र छुन र त्यो गाईको लागि धेरै टाढा टाढाबाट चाहिँ मान्छेहरू उपस्थित हुनुहुन्थ्यो। म सानै थिएँ त्यो समयमा। हिजोको दिनमा कुनै पनि कुरा बारीमा मुला सोचेको भन्दा अलिकति ठुलो फल्यो भने पनि त्यो ईश्वर हुनुहुन्थ्यो। हामीले हो त्यो सृष्टि भएको कुरालाई हामीले के गरेका थियौँ भन्दाखेरि ईश्वर मानेका थियौँ। तर आज हामी कति सौभाग्यशाली, कति भाग्यमानी, कस्तो गर्व लाग्छ, सबै यावत सृष्टिकर्ता परमपिता परमेश्वरलाई चिनेका छौँ। हाम्रो आजमा पिता हुनुहुन्छ सर्वशक्तिमान परमपिता। उहाँले कति सहजसँग भन्नुभएको छ कि माग त पाउनेछौ। तर अघि यहाँ भर्खरै नानी सुसम्पन्नता हिँडिरहेको थियो, देख्नुभयो कि भएन? सुसम्पन्नतालाई भन्दा नि अरूलाई पनि ल्याउँ हामीले।
कुनै पनि बच्चाले आमा अथवा बुवासँग केही माग्न पर्यो भने, तर हिजोको दिनमा त्यो शिक्षा र त्यो संस्कारले हामीलाई टच गरेको थियो। किन भन्दाखेरि हाम्रो बच्चाले, मेरो बच्चाले मसँग माग्यो भने घुँडा टेकेर, रोएर, कराएर, हात फैलाएर दिनुहोस् न, दिनुहोस्, हे दिनुहोस् न, म रोएको छु भनेर त्यो बच्चाले भन्दैन। ड्याडी मलाई यो चाहियो, दिनुहोस्, म दिन्छु। मम्मी मलाई यसपालि कलेजको फी छिटो तिर्नुपर्ने छ, दिनुहोस्, दिन्छौँ। हाम्रो बच्चाले हामीसँग आएर घुँडा टेकेर, रोएर, कराएर, ही ही दिनुहोस्, म पापी हुँ, म दुखी हुँ, मलाई दिनुहोस्, नै, नेभर कुनै बच्चाले भन्दैन। हामीसँग आएर उसले ह्यापका साथ भन्छ, मम्मी मलाई दिनुहोस्। हो, आजको दिनमा हाम्रो पितासँग ह्यापसँग भन्ने हो, ह्यापसँग भन्ने हो, खुसी भएर भन्ने हो, घुँडा टेकेर, रोएर, कराएर ए दिनुहोस् भनेर होइन। हे पिता मलाई, हाम्रो खाँचो ईश्वरले बुझ्नुहुन्छ, सुसम्पन्नताको खाँचो हामी बुझ्दैनौँ र उसलाई कुन समयमा कुन कपडा लगाइदिनु पर्छ, बेलुका सुत्ने बेलामा कुन खाना खुवाउनु पर्छ, हामी नसुतेर भए पनि उसलाई दुध पिलाउनु पर्छ भनेर नसुतेर नै दुध पिलाउँछौँ। बिहान उठ्ने बेला कसो मेरो बच्चाले चिसो गर्यो कि तातो गर्यो कि मसार मुसुर गर्छौँ। मलाई चिसो भयो, मलाई फेरिदिनु फेरिदिनु भन्नुहुन्छ, हाम्रो बच्चाले भन्नुहुन्न। हामीलाई चिन्ता हुन्छ, हामीले फेरिदिनुपर्छ। किनकि हिजोको सम्प्रदाय, हिजोको व्यवस्थाले त्यो भन्थ्यो कि तिमी रौ, तिमी कराउ, तिमी चिच्याउ, तिमी पापी हौ, तिम्रो जन्म पापबाट भयो। होइन, हाम्रो जन्म पापबाट भएको होइन, ईश्वरको योजनाबाट भएको हो हाम्रो जन्म। बारीमा एउटा मकैको दाना लगाउँदा त हामी अब चैत महिना कुर्छौँ, सिजन कुरेर बस्छौँ, हाम्रो योजनामा हामीले मकै लगाउँछौँ। एक छाक तरकारी पकाउँदा त हामीले हाम्रो योजनामा हिजो बिहान त्यो खायौँ, आज बेलुका यो तरकारी खानुपर्छ, हामीले हाम्रो योजनामा हामीले हाम्रो तरकारी बनाउँछौँ भने सर्वशक्तिमान परमपिता परमेश्वरको योजनामा हामी छौँ। रोएर, कराएर, चिच्याएर दिनुहोस् दिनुहोस् दिनुहोस्, म घुँडा टेकेको छु, म माथा ठोकेको छु, होइन पिता मेरो खाँचो के छ तपाईँ बुझ्नुहुन्छ। आज हेर्नुहोस् त, हामी कति गर्व गर्ने योग्यका छौँ, हामीलाई कति सजिलोसँग एक्सेप्ट गर्नुभएको छ। उहाँको सन्तान थियौँ र हामीलाई एक्सेप्ट गर्नुभएको छ। यहाँ धेरैजनाको बच्चा हुनुहुन्छ। इक्जाम्पल, मैले छोटो इक्जाम्पल मात्रै गर्न खोजेँ। मानौँ मेरो सूचना, इक्जाम्पल मैले मेरैबाट सुरुवात गरेँ। मेरो सूचना हराइन्, मैले खोजेँ, बेपत्तै खोजेँ, मैले प्रहरी केस गरेँ, मैले विभिन्न मान्छेसँग हार गुहार गरेँ, तर मैले मेरो छोरीलाई प्राप्त गर्न सकिनँ, मैले पाउन सकिनँ। म छोरीको चिन्तामा थिएँ, म चिन्ता हुन्छ मलाई, मेरो छोरी कहाँ गयो होला, कसो गयो होला। तर एक दिन, एक डेढ वर्षपछि मेरो छोरीसँग मेरो भेट भयो, समथिङ भेट भयो। त्यो समयमा मलाई कति खुसी हुन्छ होला, एकचोटि कल्पना गर्नुहोस् त, कति खुसी हुन्छ होला। मेरो छोरी फोहोरी भएर आएको छ भने पनि, छोरी पहिला तिमीले कपडा परिवर्तन गरेर आऊ जाऊ मैले भन्दिनँ, मेरो छोरी आउनुभयो भनेर मैले हक गर्छु। जुन अवस्थामा छ त्यही अवस्थामा हक गर्छु मैले मेरो छोरीलाई, किनकि ऊ मेरो सन्तान हो। कपाल पालेर एकदमै घिनलाग्दो हुँदै मेरो गनाउँदै मेरो नजिक आइन्, तिमी सफा र सुन्दर भएर आऊ जाऊ भनेर मैले उनलाई, मैले भेटाएको छोरीलाई फेरि मैले लखर्दिनँ। जुन अवस्थामा छिन् त्यही अवस्थामा मैले मेरो छोरीलाई हक गर्छु। अनि मैले, छोरी तिमी कहाँ गएका थियौ, तिमीलाई तिम्रो पीडामा तिमी हराएको दिनदेखि मेरो आङमा घाम लागेको थिएन आज भनेर मैले मेरो छोरीलाई खुसीका साथ हक गरेर मैले घर लिएर जान्छु र मैले शुद्ध बनाउनु पर्ने भए, समथिङ कपडा फेरिदिनु पर्ने भए मैले कपडा फेरिदिन्छु, मैले नुहाइदिन पर्ने भए नुहाइदिन्छु, खाना नपाएर भोकै बसेको भने मैले लिएर गएर खुवाउँछु अनि मेरो छोरीसँगको मेरो सम्बन्धहरूलाई मैले अगाडि बढाउँछु। हो, सर्वशक्तिमान परमपिता परमेश्वर, हामी सांसारिक दुनियाँमा हराएका थियौँ, कोही मुख बाङ्गो भएका थियौँ, कोही फोहोरी भएका थियौँ, कोही घिनलाग्दो भएका थियौँ, तर जतिखेर उहाँसँग हाम्रो सम्बन्ध बढ्यो त्यतिखेर हामीलाई उहाँले हक गर्नुभयो र सन्तान हुने अधिकार दिनुभयो। र आज हामी सफा छौँ, सुन्दर छौँ त केवल एक सर्वशक्तिमान परमपिता परमेश्वरको योजना अनुसार छौँ। त्यसैले त्यसैले किनकि सर्वशक्तिमान संसारका मानिसले मेरै छोरी छिमेकी कहाँ जानुभयो भने जसरी मैले एक्सेप्ट गर्छु नि, त्यसरी मेरो छोरीलाई छिमेकीले एक्सेप्ट गर्नुहुन्न, किनकि चिनेको मात्र हो तर सन्तान मेरो हो। हामी छिमेकीकोमा आश्रय लिन गएका थियौँ। जसरी मेरो पितालाई आश्रय लिनुपर्ने थियो, मेरो पितालाई जान्नुपर्ने थियो, मेरो पितालाई मान्नुपर्ने थियो, मेरो पितासँग सम्बन्ध थियो नि, त्यो थिएन, छिमेकीसँग थियो। अनि मैले दुःख पाएको थिएँ र जुन दिन मैले मेरो पितालाई जाने त्यो दिन मेरो पिताले मलाई म जस्तो अवस्थामा थिएँ त्यस्तै अवस्थामा एक्सेप्ट गर्नुभयो। मेरो गल्ती, मेरा कमी कमजोरी, मेरो शरीरका कमी कमजोरी हेर्नु भएन र उहाँले मलाई एक्सेप्ट गर्नुभयो र आज म परमेश्वरको राज्यमा परमेश्वरको सन्तान कहलाइएको छु। त्यसैले आज म मेरो परमेश्वरको राज्यमा म परमपिता परमेश्वरको सन्तान कहलाइएको छु। कसैले कहलाइदिनु भएको होइन, केवल एक सर्वशक्तिमान परमपिता परमेश्वरले हो। त्यसैले तपाईँहरू कसैले पनि आफूले आफूले आफैलाई मन कमजोर कहिले पनि नगर्नुहोस्। म यस्तो छु, मलाई पिताले एक्सेप्ट गर्नुहोला र मेरा खराब बानीहरू यो छन्, मलाई पिताले उ गर्नुहोला र मेरो धेरै नराम्रो, मेरो नराम्रो नराम्रो कुरा मात्रै सोध्छु, मलाई एक्सेप्ट गर्नुहोला नै। जब एक्सेप्ट गर्नुहुन्छ नि, पवित्र पार्नुहुन्छ, शुद्ध पार्नुहुन्छ, असल बनाउनुहुन्छ। केवल म सच्चिनुपर्छ, म परिवर्तन हुनुपर्छ, किनकि पिताले मलाई परिवर्तन गर्नु 100% गर्नुहुन्छ। मैले मेरो छोरीलाई भेटिसकेपछि, मैले मेरो छोरीलाई वर्षौँ दिन भेटिसकेपछि मलाई खुसियाँ मिल्छ, मलाई आनन्द मिल्छ। हो, त्यस्तै आज परमपिता परमेश्वरलाई खुसियाँ मिलेको छ, आनन्द मिलेको छ। जसरी हाम्रो पिता खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ, त्यसरी नै हामी पनि खुसी छौँ, आनन्द छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरसँग माग्नुहुन्छ नि, घुँडा टोकेर टाउको ठोकेर होइन। त्यो त एक प्रकारको ढोङ हो, त्यो त एक प्रकारको ईश्वरले भन्नुभएको छ कि हे मेरा सन्तान, तिमीहरूले देखाउनको निमित्त धर्म कार्य नगर। फेरि हामी धर्म कार्य के गरेर देखाउनको निमित्त धर्म कार्य गर्नु, ए दिनुहोस् दिनुहोस्, ए दिनुहोस् दिनुहोस्, टाउको ठोक्या छ, घुँडा टेक्या छ, टाउको ठोक्या छ, नै। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मेरा सन्तानलाई के को जरुरत छ, म त्यो सहजै दिन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा। त्यसैले त थाहा छ हजुरहरूलाई, संसार जित्ने आमा बुवाले पनि, संसार जित्ने आमा बुवाले पनि सन्तानको लागि संसार हारेका आमा बुवा यहीँ देख्छु मैले। संसार जित्ने आमा बुवाले पनि सन्तानको लागि संसार हारेको आमा बुवा पनि म यहीँ देख्छु। त्यसरी नै परमपिता परमेश्वरले आफ्नो सन्तानको लागि केसम्म गर्नु भएन होला। एउटा साधारण आफ्नो यो शरीरको आमा बुवाले त संसार हार्न चाहनुहुन्छ भने हाम्रो पिताले त संसार जिताउन चाहनुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि दुध खाँदै गरेको आमाले आफ्नो बच्चालाई छोड्न सक्छिन्, तर म तिमीलाई छोड्न सक्दिनँ मेरा सन्तान। तिमी संसारको जुनै सुकै कुनामा रहे तापनि मेरो नजरमा, मेरो नयनमा, मेरो दृष्टिमा तिमी छौ, तिमी निर्दोष छौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, होइन संसारमा आज हामीले तिम्रो हजुरहरूलाई फिल गर्नुहुन्छ कि गर्नु हुँदैन, कतिकाहीँ कहिलेकाहीँ फिल गर्नुहुन्छ कि गर्नुहुन्न, तर मैले फिल गर्छु। हरेक संसारका हरेक कुरा हेर्नुहोस्, प्रत्येक कुरामा तपाईँले त्यहाँ ईश्वरीय शक्ति र ईश्वरीय हरेक कुरा त्यहाँ पाउनुहुन्छ, त्यहाँ हरेक कुरा सम्भावना तपाईँले पाउनुहुन्छ कि ईश्वर हुनुहुन्छ है, यो ईश्वरकै करामत हो, किनकि यो ईश्वरको सिप हो, यो ईश्वरले सृष्टि गर्नुभएको हो, यो ईश्वरको हातको, यो ईश्वरको बाहुलीबाट सृजित भएको कुरा हो भन्ने कुरा हरेक कुरा तपाईँले पाउन सक्नुहुन्छ। कैयौँ कुराहरू यस्ता चिजहरू छन् जो केवल ईश्वरबाट मात्रै सम्भव छ, कुनै मनुष्यबाट सम्भव छैन। मेरो शरीरमा बगिरहेको एक थोपा खुन कुनै मनुष्यबाट सम्भव छैन, केवल एक परमपिता परमेश्वरले मलाई दिनुभयो नि। एक चोक्टा मासु कुनै मनुष्यबाट सृजित होइन, मेरो परमपिता परमेश्वरले जुन सृष्टि गर्नुभयो नि त्यो साह्रै अमूल्य छ, साह्रै महँगो छ, साह्रै अनमोल छ। किनकि संसारमा यो एक टुक्रा मासु बनाउन सक्दैन। यही मासु बरु काटेर यताको मासु यता, यताको मासु यता, यताको मासु यता काटेर लगाउन सक्नुहुन्छ, तर त्यो मासु सृष्टि गर्न सक्नुहुन्न जुन हाम्रो पिता परमेश्वरले सृष्टि गर्नुभएको कुरा हो, कसैले सृष्टि गर्न सक्नुहुन्न। त्यसैले भन्नुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हाम्रो भजनमा पनि छ, परमेश्वरका कैयौँ कुराहरू हामी फिल गरिरहेका हुन्छौँ, तर हामीले त्यसलाई व्यवहारमा उतार्न सक्दैनौँ। फुल देखिन्छ, फुलभित्रको बासना देखिँदैन। मानिस के छ? मानव होइन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, किनकि प्रष्टै छ। तर पनि हाम्रो ईश्वर त्यहाँ खोजी थियो हिजोको दिनमा, त्यही ठाउँमा खोजी थियो यो ठाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान हो, एउटा आमाको पेटमा हुर्किरहेको बच्चा भोलि म यो पृथ्वीमा पाइला टेक्दा के खाउँला र के लाउँला भनेर उसले फिक्री चिन्ता गर्दैन। त्यो बच्चा आउनभन्दा पहिला आमाको छातीमा दुध तयार भइसकेको हुन्छ। यो त लीला परमपिता परमेश्वरको हो। मैले मेरो बच्चा जन्माउँदैछु, मैले बच्चा पाउँदैछु, यो संसारमा मैले बच्चा ल्याउँदैछु भनेर तपाईँले छातीमा दुध तयार गर्नुभएको होइन। यो तयार पार्नुहुने केवल एक ईश्वर हुनुहुन्छ। ऊ आउनभन्दा, त्यो बच्चा आउनुभन्दा पहिल्यै परमपिता परमेश्वरले मम्मीको छातीमा उसको लागि चाहिने खुराक तयार भइसक्छ। जसरी भनिन्छ नि, हेर त पृथ्वीमा हरेक कुराबाट तिमीले ईश्वर छ भन्ने कुरा छर्लङ्ग बुझ्न सक्छौ। जसरी तिमीले बाँधिरहेको गाई गोरु भैँसी पहिला मैले नलको व्यवस्था गरेको हुन्छु अनि फलको व्यवस्था गरेको हुन्छु। तिमीले रोपिरहेको धान पहिला परालको व्यवस्था गरेको हुन्छु अनि धानको व्यवस्था गरेको हुन्छु। तिमीले खानिरहेको तिम्रो घाँस देख त, पहिला घाँसको व्यवस्था गर्छु अनि त्यसपछि फलको व्यवस्था गर्छु। हो, सर्वशक्तिमान परमपिता परमेश्वरले हरेक कुराको व्यवस्था गरिदिनु भएको छ र हामी बाँच्न पनि सहज भएका छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड अब हामी कन्फ्युज हुनु हुँदैन, अब पनि हामी कन्फ्युज हुनु हुँदैन, किनकि मैले भनेको छु कि म 3 क्लासमा पढ्दादेखि नै मैले के सुनेको थिएँ भन्दाखेरि, अहिले पनि सुन्छु म, र अहिले त्यो बेलामा पनि सुने र यो बेलामा पनि मैले सुनेको छु कि हाम्रो गुरु येशू मसीह बादलमा उडेर आउनुहुन्छ, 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 आउनुहुन्छ। मैले 3 क्लास पढ्दाखेरि म कत्रो थिएँ होला र आज अहिले म यो अवस्थामा छु, अहिले म कत्रो छु होला। आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ भन्नुहुन्छ केही समुदायले, तर हामी स्वयं आएर हामी संसारमा धुम मचाइसक्यौँ, अझ उहाँहरूले पत्तो पाउनु भएको छैन। अब हामी आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ होइन, हामी आइसक्यौँ, परमेश्वरको काम गरिसक्यौँ। ईश्वरको राज्यमा हेर्नुहोस् त, यो तपाईँ हाम्रो मेहनतले भएको यो जमघट होइन। तपाईँहरूले शुशिला म्याडमको मुख हेर्न आउनु भएको होइन, तपाईँहरू प्रकाश सरको मुख हेर्न आउनु भएको होइन, यो ईश्वरको योजना भएर ईश्वरको काम गर्न आउनुभएको हो तपाईँहरूले। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरसँग सङ्गत गर्यौँ भने उहाँसँग शक्ति सामर्थ्य प्राप्त हुन्छ। जुन शक्ति सामर्थ्यबाट हेर्नु त कति ठुलो चङ्गाउन सक्ने शक्ति सामर्थ्य आज हाम्रो हातमा दिनुभएको छ कि शैतानिक आत्माहरू थरथर काम्छन् अनि भाग्छन्, हे जान्छु जान्छु भनेर बाटो लागेर जान्छन्। हो, त्यो परमपिता परमेश्वरले आज हामीलाई त्यो शक्ति सामर्थ्य दिनुभएको छ। अझ हामीलाई के त कौतूहलता छ, अझै परमपिता परमेश्वरको राज्यमा अझै गहिरिनको लागि र गुप्तमा रहेका हरेक वचनको लागि हामी, तर हामीले के गरिरहेका छौँ त? हामी अलमलमा परेका छौँ। मैले जहिले पनि भनेको छु, हे जनहरू हो, परमेश्वरले भन्छ हे मेरा सन्तान हो, खानामा विष घोल्ने मान्छे भन्दा कानामा विष घोल्ने मान्छेसँग सचेत रहो। मनदेखि गर्ने भन्दा मन राख्नेसँग सचेत रहो। किनकि अहिले पनि के छ त भन्दाखेरि अझै पनि के भइरहेछ त, हामीले विभिन्न कुराहरू सुन्न पाउँछौँ। ईश्वर यस्तो होइन, ईश्वर यस्तो हो, ईश्वर त यस्तो हो, मैले मानेको ईश्वर यस्तो हो, तैँले मानेको ईश्वर झुटो हो, तैँले नै, जसले झुट भन्छ उही झुट हो।
हामी त कहिलेसम्म हाम्रो जसुकैले मानोस् ईश्वर, उहाँको ईश्वर झुट हामी भन्दैनौँ, किनकि ईश्वर झुट हुँदै हुनुहुन्न। ईश्वर एक हुनुहुन्छ, तीनटा ईश्वर हुनुहुन्न, चारवटा ईश्वर हुनुहुन्न, 10वटा ईश्वर हुनुहुन्न, 33 करोड ईश्वर ईश्वर होइन। त्यो त मानिसको हातको कला हो। हो, सत्य कुरा यही नै हो। यदि 33 करोड ईश्वर छ भनेर कसैले भन्छ भने त्यो ईश्वर ईश्वर होइन, त्यो कसैको हातको कला हो। ईश्वर त एउटै हुनुहुन्छ, चित्रमा हुनुहुन्न ईश्वर। ईश्वरको चित्र आजसम्म कुनै मानिसले बनाउनु तपाईँले थाहा पाउनु भएको छैन, किनकि ईश्वर त हृदयमा बस्नुहुन्छ। यो मन कस कसको छ? हात उठाउनुहोस् त एकचोटि। कसैको पनि छैन? ए छ। मन हुने मान्छेको हात उठाउनुहोस् त। आफै सबैको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। छ भन्नुभयो, कसरी छ भन्नुभयो? मैले त पत्तो पत्तो पाइनँ। देख्नु भएको छ? देख्नु भएको छ? अनि कसरी छ भन्यो फेरि? कैयौँ कुराहरू छन् तर देखिँदैनन्, तर छ, छ। यो मन छ तर त्यो फिल गरेका छौँ हामीले। कहिले कहिले हामीले गल्ती गऱ्यौँ भने नि, याद छै छैन तपाईँहरूलाई, त्यो गल्तीले आफूलाई पश्चाताप गरिराखेको हुन्छ, किनकि संसारलाई ढाँट्न सकिन्छ तर त्यो आफ्नो मनलाई ढाँट्न सकिन्न। तैँले यो चाहिँ गल्ती नै गरिस् है, तर त्यो मन छ, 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 तैँले यो कुरा चाहिँ गल्ती नै गरिस्। तर त्यो मनलाई अहिलेसम्म कुनै पनि इक्विपमेन्ट बनेको छैन, कुनै पनि मेडिकल इक्विपमेन्ट बनेको छैन कि त्यो मनलाई यो गोरो छ कि कालो छ कि सेतो छ भन्ने हो। त्यस्तै सर्वशक्तिमान परमपिता परमेश्वरलाई हेर्ने, फोटो खिच्ने र ल्याउने कुनै पनि मेडिकल इक्विपमेन्ट बनेको छैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई चिज वस्तुमा नखोज, जति खोजे चिज वस्तुमा फेरि खोज्दै जान्छु। हामी त कहिलेकाहीँ त्यो लाग्छ हामीलाई, किनकि हिजो त हामीले हरेक कुरामा चिज वस्तु ईश्वर, गोबरमा ईश्वर हुनुहुन्थ्यो, माटोमा ईश्वर हुनुहुन्थ्यो, जुठो लोटाउँदै गरेको उमामा ईश्वर हुनुहुन्थ्यो, घरबाट बाहिर निक्लिँदाको ढुङ्गामा ईश्वर हुनुहुन्थ्यो, घरमा राखेको खोपाको ढुङ्गामा ईश्वर हुनुहुन्थ्यो। त्यो याद छैन तपाईँले मोही पार्नुहुन्थ्यो कि हुन्थेन? मोही को कोले पार्नुभयो भन्नु त? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। मोही पार्दै गर्दा पनि तपाईँले हरियो दुनामा, मलाई दुनो बनाउन आउँथ्यो है मलाई जिन्दगीमा, यो पनि मेरो सिप छ है। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। दुनो टपरी चाहिँ आएन मलाई, दुनो चाहिँ आउँछ मलाई। अहिले पनि मलाई दिनुभयो भने मैले दुनो चाहिँ बनाउँछु। मै पारेर त्यहाँबाट निक्लेको नौनीलाई अङ्गेनाको कोइला लिएर गएर घरको कुनामा लिएर गएर लो परमेश्वरी भनेर त्यो कोइलामा पनि परमेश्वर देख्ने मान्छे हामी होइनौँ र? होइनौँ र? हो नि त वास्तविकता र यथार्थ। तर आज थाहा भयो नि त, हिजोको दिनमा त जति पनि सृष्टि भयो नि ती सबै ईश्वर थिए। मूल फुट्यो जल ईश्वर, हावा चल्यो वायु ईश्वर, पानी देख्यो जल ईश्वर, हैन? के अरे आकाश हेऱ्यो आकाशे ईश्वर, पृथ्वी हेऱ्यो भूमि ईश्वर। तर जुन दिन परमपिता परमेश्वरसँग हाम्रो सम्बन्ध भयो, हाम्रो सङ्गत भयो, त्यो दिनबाट ईश्वर हृदयमा बस्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि किनकि तिमीले संसारमा नपाएको चिन्ह चमत्कार, संसारमा भएको ज्योति होइन, मेरो स्वर्गीय स्थानमा भएको ज्योति पाउनेछौ। जुन ज्योति तिमीले पाएको ज्योति असाध्यै अनकन्टर अँध्यारोमा पनि त्यो ज्योति चम्किएको छ, चम्किनेछ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले महान भनेको कारण के हो त भन्दाखेरि परमेश्वर परमेश्वरले जुन अवस्थामा पाउनुभयो नि त्यही अवस्थामा हामीलाई एक्सेप्ट गर्नुभयो, मतलब अँगाल्नुभयो, हग गर्नुभयो हामीलाई। त कपाल काटेर आइजे, त सफा भएर आइजे, त गोरो भएर आइजे, त मगमग बासार आइजे भन्नु भएन। जुन अवस्थामा छ उहाँले हामीलाई सम्हाल्नुभयो र आज त्यसैले उहाँ महान हुनुहुन्छ, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। बिहान मलाई एकजनाले फोन गर्नुभएको थियो, हस्पिटलको बेडबाट फोन गर्नुभएको रहेछ। म उहाँलाई पनि भन्छु, उहाँको इष्टमित्र आउनु भएको छ भने यदि हस्पिटलको बेडमा तपाईँ हुनुहुन्छ भने पनि हस्पिटलको बेडमा पुग्नु तपाईँको मृत्यु होइन, तपाईँको त्यो जिन्दगी बर्बाद नै होइन, हस्पिटल जानै नहुने पनि होइन। हस्पिटलमा पनि जानुहोस्, त्यसमा केही आपत्ति भएन हामीलाई। त्यसमा ला म त हस्पिटल आएँ अब सच्चै आउनु नला भन्नुभयो, नै होइन, हस्पिटल गएर यहाँ आउनै नहुने होइन, त्यो रङ, त्यो गलत हो। तर त्यहाँबाट केही सिक्नुहोस्, केही सिक्नुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरमा र त्यहाँकोमा होला, त्यहाँ तपाईँले सुविधा पाउनुभयो होला तर तपाईँले शान्ति पाउनुभएको थिएन होला, यहाँ तपाईँले सुविधा नपाउनु भएको होला तर शान्ति पाउनुहुन्छ। हो, त्यो कुरालाई सिक्नुपर्छ हामीले, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ म हरेकलाई क्षमा दिएको छु। त्यही भएर हस्पिटलको बेडमा हुनुहुन्छ नि पिता, इच्छा तपाईँको, म यो बेडबाट उठ्छु कि उठ्दिनँ त्यसमा पनि तपाईँको इच्छा। तपाईँको इच्छा छ भने उठाएर दुकुराउनुहुन्छ, तपाईँको इच्छा छैन भने यही बेडबाट तपाईँको राज्यमा लानुहुन्छ। तपाईँको इच्छा बाँकी जिम्मा तपाईँको हातमा सुम्पिएको छु। म मर्छु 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 मर्छु, जब तपाईँले मर्छु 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 म मर्सिदिनु भयो नि तपाईँ अटोमेटिक मर्नुहुन्छ। जब तपाईँको विचारमा मर्छु भन्ने कुरा आउँछ र तपाईँको आत्माले त्यो कुरालाई एक्सेप्ट गर्छ नि, जुन कुरालाई तपाईँले स्वीकार्नुहुन्छ नि, तपाईँ नमरे पनि जिउँदै मरेको सरह हो। चाहे तपाईँ फिटी फिटी मर्नको निमित्त घिटी घिटी किन नहोस्, त्यो समयमा पनि पिता इच्छा तपाईँको, बाँकी त मेरो हातमा केही पनि छैन, सब थोक तपाईँको हातमा छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान सचेत रहो, जागा रहो, किनकि म तिमीसँगै छु, तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, सुख शान्ति समृद्धिले ढकमक्क भएर आओस्। अनि तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जिन्दगीमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। ती दुई आँखाबाट कहिल्यै पनि दुःख कष्ट रोगका आँसु नआओस्, आँसु आओस् त खुसीको आँसु आओस् भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
परमात्मालाई करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र सर हजुरद्वारा कति धेरै शिक्षाहरू आर्जन गरेका छौँ। आज त्यही शिक्षाको कारण हामी सबैले पनि परमेश्वर हुनुहुँदो रहेछ आफ्नो आत्माभित्र। जसले चाहिँ परमेश्वर हेर्न चाहनुहुन्छ आफ्नो आत्मालाई बुझ्नुहोस् भनेर भन्नुहुने सर हजुर, उहाँले कति उच्च उच्च खालको वचनहरू दिएर जानुहुन्छ। सर हजुरलाई फेरि पनि सुसम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष, फेरि पनि करोड धन्यवाद गर्न चाहन्छु। म मसीह येशूको नाउँमा आज सच्चाइमा आएर हामीले बाँच्न सिकेका छौँ, ईश्वरलाई चिन्न सिकेका छौँ, बचाउन सिकेका छौँ, लगनशीलता हुन सिकेका छौँ। ईश्वर करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। शास्त्रद्वारा पनि भनिएको छ कि जो चाहिँ शरीरबाट जन्मिन्छ त्यो शरीर हो, जो चाहिँ पानी र हावाद्वारा जन्मिन्छ त्यो पवित्र आत्मा हो भनेर भन्नुभएको छ। हिजोको समयमा जुन शरीरबाट जन्मिएको शरीर थियो त्यो शरीरलाई लतारिएको थियो, पछारिएको थियो, दुःख कष्टमा राखिएको थियो, रुवाएको थियो, थिचोमिचोमा राखेको थियो। तर आज त्यो शरीरबाट निकालेर पवित्र आत्मामा ल्याउनु भयो ईश्वर हजुरलाई करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र यति भन्दै अबको समय भनेको चाहिँ म्याम हजुरको मुख भएर हामीले आफ्नो जीवनमा जति पनि शिक्षाहरू लिनुपर्ने थियो, अझै पनि कति घटी कमीहरू हाम्रो जीवनमा रहिरहेको हुन्छ हैन। अनि परमेश्वरले पनि भन्नुभएको छ कि ईश्वर येशू मसीहले पनि भन्नुभएको छ, तिमी पखालिसकेको छौ, अब पखालिन बाँकी भनेको तिम्रो पाउ मात्र हो भनेर भन्नुभएको छ कि। अनि यो पाउ पनि पखाल्नको लागि हामीलाई शिक्षा चाहिन्छ हैन। र यो शिक्षा दिनको लागि म्याम हजुर आउँदै हुनुहुन्छ। ईश्वरलाई करोड धन्यवाद गर्न चाहन्छु। सबैजनाले शिरमाथि हात लगेर सुसम्मानको साथमा म्याम हजुरलाई स्वागत गर्नुहोला। ईश्वरलाई करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा।
हेलो, धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी आजको यसै सोमबारको लिडरहरूको लागि शिक्षामा उपस्थित रहनुभएका सम्पूर्ण शाखाका अगुवाहरू, सहअगुवाहरू, लिडरजनहरू, केन्द्रीय लिडरहरू लगायत सबैमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो सोमबारको बसाई परमेश्वर पिताको योजना, स्वयं परमात्मा पिता यस्तो शब्दद्वारा हामी सबैद्वारा परमेश्वर बोल्नुहुन्छ। त पहिलाको समयमा परापूर्वकालमा परमेश्वर एउटा भविष्यवक्ताद्वारा बोल्नुहुन्थ्यो, एकजना व्यक्तिद्वारा मात्रै बोल्नुहुन्थ्यो, किनकि एकजनासँग मात्रै त्यो शक्तिहरू उपलब्ध थियो। परमेश्वरको महिमा एकजनासँग मात्रै त्यो तागत, त्यो महिमा उपलब्ध थियो। तर आज जब परमेश्वर पिताले गुरु येशू मसीहलाई यो संसारमा ल्याउनु भयो, त गुरु येशू मसीह आएपछि त परमेश्वर पिताले येशू मसीहलाई पनि मरेको 3 दिनमा जीवित पारेर 40 दिन 40 रातसम्म आफ्नो चेलाहरूलाई शिक्षा दिइसकेपछि, शिक्षा दिँदा दिँदै अनि गुरुले भन्नुभयो, जसले पवित्र आत्मा प्राप्त गर्छ उसले पवित्र आत्माको शक्तिहरूलाई प्रकट गर्नेछ। यरूशलेम, सामरिया, यहुदिया, पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म त्यो मेरो साक्षी हुनेछ भनेर जब वचन बोल्दा बोल्दै गुरु येशू मसीह माथि उमो लाग्नुभयो, तब बादलबाट ढाकिनुभयो, माथि जानुभयो, वचन बोल्दा बोल्दै जानुभयो। गइसकेपछि परमेश्वर पिताले अब संसारको मानिसलाई कन्फ्युजमा राख्नु त भएन भनेर परमेश्वरले के गर्नुभयो भने दुईजना स्वर्गदूतहरू पठाउनु भयो अनि भन्नुभयो, ए गालिलका बासिन्दाहरू, मनुष्यहरू, तिमीहरू कन्फ्युजमा नरहो। जुन गुरु येशू मसीह आज उभो लाग्नु भएको छ, तिमीहरू संसारबाट बदलिएर जाँदाखेरि पनि त्यो गुरु येशू मसीह तिमीलाई लिन आउनुहुन्छ भनेर वचन दिनुभयो, स्वर्गदूतले दिनुभयो, हैन। त्यस पछाडि त चेलाहरू गालिलका मानिसहरूले के गरे, यो विश्वास गरे। त गुरु येशू मसीह माथि उमो लागेको, स्वर्गमा गएको 50औं दिनपछि, पेन्तिकोसको दिनको अर्थ के हो त, 50औं दिनपछि धेरै मानिसहरू परमेश्वर पिताको महिमाको लागि त्यो पेन्तिकोसको चाड मनाउनको लागि सबै जम्मा भएको समयमा अनि बतासको झोक्का जस्तै गरेर एउटा झोक्का आयो, आवाज आयो। अनि आवाज आएपछि त परमेश्वर पिताको पवित्र आत्मा सबैमाथि ढाकियो। सबैमाथि ढाकिएपछि परमेश्वर पिताले ती सबै मनुष्यको मुखमा जिब्रोलाई आगोको जिब्रो बनाउनु भयो, ताकि शैतानलाई डामिहाल्छ, यो मुखबाट निस्केको शब्दले शैतानलाई डामिहाल्छ। अनि त्यस पछाडि अन्य भाषाका शब्दहरू जब पवित्र आत्मा आयो, पवित्र आत्माको शब्द र उच्चारण अनुसार परमेश्वर पिताको पवित्र आत्माको अगुवाई अनुसार अन्य भाषाहरूमा मानिसहरू बोल्न सुरु गरे। जब अन्य भाषाका शब्दहरू प्रकट हुन सुरु गरे, तत्पश्चात अन्य व्यक्तिहरूले पनि उनीहरूमा त्यस्तो अद्भुत चमत्कार भएको देखेर अन्यहरूले पनि के गरे? येशू मसीहको नाउँमा ग्रहण गरे। तब उनीहरूले पनि जीवन र परमेश्वर पिताको सन्तान हुने अधिकार पाए, हैन? त्यस पछाडि सबैजनामा के भयो त? परमेश्वर पिताको शक्ति भयो। एकजनासँग मात्रै होइन, एउटा अगुवासँग मात्रै होइन। आज यो परमेश्वर पिताको तागत हामी सबैसँग छ। आज मात्रै आउनुभयो अनि आज मात्रै पिताको वचनलाई ग्रहण गर्नुभयो, उहाँले पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ, उहाँले पनि मरेकाहरूलाई जीवित पार्न सक्नुहुन्छ, बिरामीहरूलाई निको पार, भूतहरूलाई धपाऊ, कुष्ठरोगीलाई शुद्ध पार, मरेकाहरूलाई जीवित पार, तिमीले सित्तैमा पायो सित्तैमा देऊ भनेर त्यो अधिकार आज मात्रै आएकोमा पनि उपलब्ध कसले गराउनु भयो? परमेश्वर पिताले गराउनु भयो। संसारको धर्मको व्यक्तिलाई यो गहिराईको कुरा थाहा छैन, एउटा व्यक्तिसँग मात्र शिर झुकाएर जानुहुन्छ। तर परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकजना येशू मसीहले त 3.5 वर्षमा जगत हिलाउनु भयो, काया पलट बदल्नु भयो भने आज हामी त करोडौँ मसीह येशू छौँ, किन बदलिँदैन र? बदलिसक्यो। पिताको महिमा राज्यहरू तीव्र रूपमा फैलिसक्यो, अरू तेज रूपमा परमेश्वर पिताको महिमा बढिसक्यो। धन्यवाद पिता भइसक्यो बोलेपछि भइसकेको कार्य परमात्मा पिताले तपाईँ हाम्रो जीवनमा गरेर दिइसक्नुभयो। यो गहिरो कुरा, यो आत्माको कुरा आत्मिक रीतिले मात्र बुझ्न सकिन्छ। शरीर र संसारिक रीतिको लागि चाहिँ यो कुरा मूर्खता हुन्छ, तर आत्मा अनुसार चल्नेहरूको लागि यो कुरा सत्यता हुन्छ। हाम्रो लागि यो कुरा सत्य कुरा हो। हामी जान्दछौँ, किनभने परमेश्वरले भन्नुभएको छ नि, तिमीहरू जान्दछौ, किनकि येशू मसीहमा गरेको हरेक प्रतिफल, हरेक मेहनतको प्रतिफल मैले दिइसकेको छु। तिमीहरू जान्दछौ। किन जान्दछौ भने परमेश्वरको आत्मा हामीमा आएको छ। अब हामी पिताका गहिरा गहिरा कुरा हामी जान्दछौँ। जसरी मेरो घरको कुरा मेरो बच्चाले जति अरू कसैले नै जान्दैन, छिमेकी या कोही पाहुना एकछिन आउनेले जान्नुहुन्न, तर मेरो बच्चा दिन रात मसँग छ, उसलाई मेरो विषयमा र मेरो घरमा कहाँनिर के राखेको छ सबै कुरा मेरो बच्चालाई थाहा छ। त्यस्तै परमेश्वर पिताका गहिरा र गुप्त कुरा सन्तान र बालकको अगाडि परमेश्वरले छर्लङ्ग के गर्नुभएको छ? खुलाइदिनु भएको छ, देखाइदिनु भएको छ, अनि महिमा आशीर्वाद परमात्माले दिइसक्नु भएको छ। आज तपाईँ हामी परमेश्वर पिताका सन्तान हौँ। हामी सबैजना कसको सन्तान त? परमेश्वर पिताको सन्तान। सबको द्वारा परमेश्वरले काम गर्नुहुन्छ। अब हामी आफ्नै जीवनमा अल्झिनु पर्दैन, हामी आफ्नै जीवनमा आफ्नो जीवनको लागि आफै फिक्री गर्नु पर्दैन, आफै चिन्ता गर्नु पर्दैन, आफै डराउनु पर्दैन, आफै सोच्नु पर्दैन। अब हाम्रो लागि त 1000% परमेश्वरले सोचिसक्नु भएको छ। अब बाँकी सोच्ने काम कसको त? अब कसको लागि सोच्ने त? अरूको लागि कसरी उद्धार गर्ने होला, कसरी स्वर्गका समाचार सुनाउने होला, कसरी सबलाई पिताको राज्यमा ल्याउने होला र सबैलाई धार्मिकताको खोजी गर्न सिकाउने होला, यति मात्रै सोच्नुहोस्। तपाईँ हामी लिडर तथा अगुवा छौँ। परमेश्वर पिताले यस कार्यको लागि तपाईँ हामीलाई उहाँको राज्यमा अभिषेक गर्नुभएको छ, पवित्र आत्माले अभिषेक गर्नुभएको छ। त्यसैले परमात्मा पिता हजुर जान्नुहुन्छ, हजुरलाई थाहा छ। महिमा पनि आफ्नो सोचले नै पिता कसरी वचन बोल्दै हुनुहुन्छ, आफ्नो सोचलाई प्रयोग नगर्नु। आफ्नो कला देखाउने ठाउँ होइन यो, आफ्नो क्षमता प्रदर्शन गर्ने ठाउँ होइन यो, कसैलाई प्रभावित पार्नलाई, कसैलाई इमोसनल पार्नलाई बोल्ने कुरा पनि होइन। यो सबै परमेश्वरको महिमा न कलले हुन्छ, न छलले हुन्छ, न सोचले हुन्छ, न आफ्नो बुद्धिले हुन्छ। परमेश्वरको महिमा परमेश्वरकै आत्माले हुन्छ।
जब उहाँको आत्माबाट चल्छौँ, उहाँको आत्माबाट निस्केका वचनले नै हाम्रा गुरुले हर हमेसा परमेश्वरको मुखबाट निस्केको वचनलाई आफ्नो खाना बनाउनु भयो, आफ्नो भोजन बनाउनु भयो। शैतानले त भनेको थियो 40 दिन 40 रात उपवास बसेर गुरु येशू मसीह भोकाएको थाहा पाएपछि उसलाई थाहा भयो यसले भोको पेटमा खानाको लोभ गर्छ, यो लोभमा मैले यसलाई फसाउन सक्छु। खानाको कुरा गरेपछि ईश्वरबाट आएको भन्छ यसले, अनि आत्माको राज्यलाई ढुङ्गा मुढामा मैले अहिले फेरि पनि बदल्न सक्छु भनेर शैतानले गुरु येशू मसीह 40 दिन 40 रातसम्म उपवास बस्नुभयो। उहाँले बस्नुभयो, हामी पनि बस्नुपर्छ नै। उहाँले बस्नुभयो, हाम्रो लागि बस्नुभयो, उहाँले बस्नुभयो, हाम्रो लागि बसिसक्नुभयो, अब हामी बस्नु पर्दैन। बुझ्नुभयो नि? त गुरु येशू मसीह कतिले भन्नुहुन्छ नि गुरुले उपवास बस्नुभएछ हामीले पनि बस्नुपर्छ नै। तपाईँ हामी कर्मले धर्मले हामीले मोक्ष प्राप्त गर्न सक्दैनौँ, विश्वासले मोक्ष प्राप्त गर्न सक्छौँ। तपाईँको कर्म भनेको काहीँ न काहीँ बिग्रिन सक्छ, भत्किन सक्छ, तर जब मेरो लागि मेरो गुरुले यस्तो सेक्रिफाइस गर्नुभएको छ, बलिदान गर्नुभएको छ, मेरो लागि जीवन दिनुभएको छ, मेरो लागि चोट सहनुभएको छ, मेरो लागि मलाई पवित्र पार्नलाई रगत बगाउनु भएको छ, मलाई रोगबाट मुक्त गराउनलाई आफूले चोट सहनुभएको छ, मलाई प्रशंसाको पात्र बनाउन निन्दा सहनुभएको छ, मलाई धनी बनाउन उहाँ गरिब बन्नुभएको छ र मलाई मोल तिरेर छुटाउनको लागि उहाँले आफ्नो अनमोल जीवनै दिनुभएको छ। यति कुरालाई विश्वास गर्नुहोस्, यो चिजलाई विश्वास गर्नुहोस्। यो ईश्वरबाट हो, परमेश्वरबाट हो। मेरो लागि यस्तो सुनेर नि हुन्छ भन्नुहुन्छ नि संसारको मान्छेले, यो सुनाइको पछाडि ठुलो बलिदान छ। त्यसकारण सुन्ने बित्तिकै मुखबाट भइसक्यो बोल्ने बित्तिकै 1000% काम भइहाल्नुको कारण हाम्रो पछाडि यो कर्म, हाम्रा गुरुले सिद्धताको कर्म, सत्यताको कर्म, धार्मिकताको कर्म, महिमाको कर्म हाम्रो लागि हाम्रा गुरुले गरिसक्नु भएको छ। अनि हाम्रो लागि हाम्रो पिता परमेश्वरले एकमात्र पुत्र पनि नभनिकन आफ्नो एकमात्र निजी सन्तान म किन दिनु र भन्नु भएन, एकमात्र सन्तान भन्नु भएन, हाम्रो लागि संसारलाई जोगाउन र बचाउनलाई, पापबाट मोक्ष गराउनलाई, अधर्म र कुकर्मबाट उद्धार गर्नलाई एकमात्र आफ्नो सन्तान त भन्नु भएन भने सन्तान दिने परमेश्वरले अरू कुरा किन दिनुहुन्न र? भइसके परमात्मा, धन्यवाद गर्छु हजुरको महान कार्य, हजुरको स्वर्गको महिमा, हजुरको स्वर्गको आशीर्वाद प्रकट भइसक्यो। बोलिदिनुहोस्। बोल्नु भनेको एक समयमा तपाईँ हाम्रो जीवनमा शैतानको रोजगारी चलेको थियो, यति रोजगार पाएको थियो त्यसले, यति काम गरेको थियो हाम्रो जीवनमा त्यसले। तर आज शैतान बेरोजगारी भएको छ, परमेश्वर पिताले स्वर्गदूतहरूलाई रोजगार दिनुभएको छ। हाम्रो जीवनमा अब कसको कार्य छ त? परमेश्वर पिताको कार्य छ। शैतानको रोजगार नष्ट भइसकेको छ, भताभुङ्ग भइसकेको छ। जसरी गुरु येशू मसीहलाई 40 दिन 40 रात उपवास बसेर आएपछि अब यो भोको छ, भोको पेटमा खाना भनेपछि परमेश्वरबाट आएको हो भनेर आँखा बन्द गरेर खान्छ। अनि आत्माको राज्यलाई फेरि व्यवस्थामा ढालिदिउँला, फेरि नीति नियमद्वारा चलाउँला, फेरि संसारको रीतिअनुसार चलाउला। अनि त्यस पछाडि जसरी आदम र हव्वालाई फसाएको थियो त्यसै गरी फसाउँला भनेर दुष्ट आत्माले आदम हव्वालाई छल्ने त्यही सर्प गुरु येशूलाई पनि छल्न आयो। छल्न आउँदाखेरि गुरुले भन्नुभयो, त्यो सर्पले भन्यो, माया गरे जस्तो चिप्ला चिप्ला कुरा, मिठा मिठा कुरा गरे जसरी सर्पले भन्यो, कठै बिचरा 40 दिन 40 रातसम्म खाना नखाई बस्दा कति गाह्रो भयो होला, कति भोक लागेको छ। तपाईँले यति धेरै उपवास बस्नु भएको छ, तपाईँसँग त साक्षात् परमात्मा पिताको शक्ति छ, तागत छ। बिचरा तपाईँलाई कति गाह्रो, कति दुःख।
तपाईको अगाडि हेर्नुहोस् त, ढुङ्गा छ, त्यो ढुङ्गालाई रोटी होस् बोल्नुहोस् त, अनि त्यो रोटी हुन्छ। अनि त्यो खाएर तपाईको भोकलाई मार्नुहोस्, आफ्नो भोक तृप्त गर्नुहोस् भनेर उसले त्यसरी बोल्न सुरु गर्यो। बोल्दाखेरि गुरु येशू मसीहको मन परमेश्वरसँग थियो, गुरुको कनेक्सन परमेश्वरसँग थियो, संसारसँग साझेदारी थिएन। गुरुको फोकस परमेश्वरसँग थियो। तब परमेश्वरले बुद्धि दिनुभयो, ज्ञान दिनुभयो, नाइ बच्चा, आजसम्म नखाएर भयो भने एकछिन किन चिप्लिन्छस्? यो चिप्ल्याउन खोज्दैछ, नचिप्ली है, नगिर है, नफस है, यो चिप्ला कुरामा नफस है, यो भित्र स्वार्थ छ, यो भित्र आँटाभित्रको काँटा जस्तै कुरा छ, सोच है। परमेश्वरले गुरु येशू मसीहलाई के गर्नुभयो? तरिका सिकाउनु भयो। किनकि गुरुले कसलाई सोध्नुभयो? परमेश्वरलाई। उसकै कुरा सुनेर उसकै तालमा उसले जे जे गर भन्छ त्यो त्यो गर्नु भएन। गुरुले परमेश्वरले जे गर भन्नुहुन्छ त्यो कुरा गर्ने मन, त्यो नम्रताको मन गुरुसँग थियो। तत्पश्चात गुरुले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर हरेक परमेश्वरको मुखबाट निस्केका वचनले जीवित रहन्छ। गुरु येशू मसीहले सोच पनि परमेश्वरको नै लिनुभयो, मन पनि परमेश्वरकै लिनुभयो, बोली वचन पनि परमेश्वरकै लिनुभयो, हरेक खाना परमेश्वरबाट लिनुभयो, परमेश्वरको वचनलाई खाना बनाउनु भयो। त्यस्तै हामी पनि पिताको मुखबाट निस्केको वचनलाई सोच बनाउँछौँ, एउटा मार्ग बनाउँछौँ, जीवित मार्ग बनाउँछौँ, भोजन बनाउँछौँ। त हाम्रो लागि संसारले हुँदैन भनेको काम पनि विश्वास गर्नेहरूको लागि 1000% काम प्रकट भइसकेको छ, भइसकेको छ। त गुरु येशू मसीहलाई एउटा तरिकाबाट उसले चिप्ल्याउन सकेन, तर उसको प्रयास भने जारी नै रह्यो। एउटा तरिकाबाट उसले गिराउन सकेन। उसले गिराउन नसकेपछि गुरु येशू मसीहलाई भन्यो, एउटा सुन्दर नगरमा लग्यो अनि त्यस पछाडि देखायो, हेर्नुहोस् त गुरु येशू मसीह अब 40 दिन 40 रातसम्म उपवास बसेर नुहाएको छैन, कपडा धुलाएको छैन, मैलो अवस्थामा फोहोरी धोरी अवस्थामा देखेपछि गरिब लाग्यो उसलाई। यो गरिबीपनामा धनको लोभ र पद प्रतिष्ठाको लोभ देखायो भने यो लोभमा चाहिँ चिप्लिन्छ, खानामा चिप्लेन ठिक छ, यो लोभबाट चाहिँ मैले यसलाई चिप्ल्याउँछु भनेर शैतानले के गर्यो, अर्को तरिका अपनाउन सुरु गर्यो। तब उसले भने यो सबै सारा वैभव, सारा साम्राज्य मेरो हातमा छ, यदि मेरो उपासना गर्यौ भने, मैले जे भन्छु त्यही गर्यौ भने, मेरो पछि लाग्यौ भने र मेरो उपासना र मेरो आराधना गर्यौ भने, मेरो पाउ पर्यौ भने यो सबै साम्राज्य तिम्रो हातमा दिन्छु भन्दा गुरुले भन्नुभयो, तैँले त देखेको जति मात्रै मलाई देलास्, तर मेरो पिता परमेश्वरले देख्नै नसकेका सम्पत्तिहरू पनि मेरो हिस्सामा राख्नु भएको छ, जो मेरो अधिकारमा छ, जो मेरो लागि छ। गुरुले के गर्नुभयो त? परमेश्वरको तरिकालाई प्रयोग गर्नुभयो, परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो। बोल्दै जाँदा चिप्लिँदै चिप्लिँदै फस्दै फस्दै जानु भएन, फसेको मल्लाहरू उतार्नुभयो। त चिप्लिनु भएन त फाइदा कसलाई भयो त? गुरुलाई नै भयो। हामी जब लोभ मोह संसारको चिज वस्तु संसारबाट चिप्लिन्छौँ त हामी आफै नष्ट हुन्छौँ। त हामी हाम्रो स्ट्यान्ड, हाम्रो मन, हाम्रो विश्वास परमेश्वरमा लगाएर दरिलो मन गर्छौँ त हाम्रै फाइदा छ। हामी आज जुटेका छौँ, हाम्रै फाइदा छ। परमेश्वर हाम्रो फाइदा चाहनुहुन्छ, शैतान हाम्रो नोक्सान चाहन्छ। शैतानले झुटो फाइदा पर्चेस गर्न चाहन्छ, झुटो फाइदा देखाउन चाहन्छ। क्षणिक फाइदा लियोस् अनि जीवनभरि तडपिरहनु पर्ने, जीवनभरि हीनता बोध गरिरहनु पर्ने, जीवनभरि नजरमा गिरिरहनु पर्ने बाटो अपनाओस् शैतान चाहन्छ। परमेश्वर चाहनुहुन्छ बरु एकछिन रो फरक परेन, तर जीवनभरिको लागि म तँलाई उच्च पारेको छु बच्चा, तिमी नडराऊ, किनकि म तिमीसँग छु, परमेश्वर भन्नुहुन्छ।
तरिकाबाट चिप्ल्याउन खोज्यो। तब गुरुले भन्नुभयो, नै मैले एउटै पिताको उपासना गर्छु, आराधना गर्छु, महिमा गर्छु, जे गर्छु मेरै पिताको महिमा गर्छु, म अन्य चिजको महिमा गर्दै गर्दिनँ। उहाँले के गर्नुभयो, म एउटै परमेश्वरको महिमा गर्छु, एउटै परमेश्वरलाई हृदयमा राख्छु, एउटै परमेश्वर पिताको मार्गमा हिँड्छु, मेरो लागि सोच्ने मेरो पिता हुनुहुन्छ, त को होस् र भनेर उहाँले के गर्नुभयो, उसको कुरालाई पैताला मुनि पारिदिनु भयो, पिताको कुरालाई शिरमाथि लिएर उहाँले के गर्नुभयो, दरिलो मन गर्नुभयो। त्यस पछाडि शैतान उसको चलाखाइ भनेको हामीलाई झुटो फाइदा दिएर फसाइदिएर अनि हामी फसेको तडपेको हेरेर खुसी हुनु उसको इच्छा हो। तर त्यसको चलाखीबाट बच्नुहोस् है। ऊ मन खराब गराउन चाहन्छ, सोच खराब गराउन चाहन्छ, विचार खराब गराउन चाहन्छ। जे गर्दा गलत हुन्छ त्यो चाहिँ गर भन्छ। चोरलाई हेर्नुहोस्, त्यो चोरलाई आफूले चोरिरहेको काम उसलाई राम्रो लाग्छ, मैले चोरे गलत गरेँ उसलाई लाग्दैन। जब जेलमा लगेर हालेपछि बल्ल उसलाई थाहा हुन्छ मैले गलत गरेको रहेछु। डाँकाले डाँका डालिरहेको छ भने उसलाई आफूले गरेको काम राम्रो लाग्छ, मैले गलत गर्दैछु भन्ने उसलाई हुँदैन। शैतानले अरू उक्साउँछ, गर गर, लाग, हिँड, यही चिज गर, यही हो, यो बेलै हो तेरो। शैतानले हालिदिन्छ यस्ता कुराहरू। तर त्यसको भित्र आँटाभित्रको काँटा छ। यो कुरालाई ध्यान दिन, जब ध्यान दिन्छौँ नि हामी लिडर तथा अगुवा हौँ। हामी भनेको एउटा गाडीको चालक जस्तै हो। गाडीको चालकले सानो मिस्टेक गर्यो भने पुरा पेसेन्जरको जीवन दुर्घटनामा पर्छ। त्यस्तै हामी भनेको गाडीको चालक जस्तै हौँ, प्लेनको चालक जस्तै हौँ। हामी संयम रहनु आवश्यक छ, हामी सही बाटो हिँड्नु आवश्यक छ, सत्य वचनलाई प्र्याक्टिकल गर्नु आवश्यक छ। बाँकी काम गर्ने परमेश्वर हुनुहुन्छ, बाँकी महिमा दिने परमेश्वर हुनुहुन्छ। पितालाई माग्नु, के गर्ने के नगर्ने, के बोल्ने के नबोल्ने, के सोच्ने के नसोच्ने, कसरी चल्ने कसरी नचल्ने, सब आइडिया कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। तब दुईटै तरिकाबाट फिस्ल्याउन सकेन। आदम र हब्बासँग त एकैचोटि विनर भएको थियो, एकैचोटि जित भएको थियो त्यो सर्पको। तर गुरु येशू मसीहलाई दुईचोटि प्रयास गर्दा पनि गिराउन सकेन। अब नसकेपछि उसले अन्तिमचोटि अर्को प्रयास के गर्न लाग्यो भने एउटा अर्को पहाडमा लग्यो अनि गुरुलाई भन्यो, तपाईँ यहाँबाट हाम फाल्नुहोस् त, तपाईँको साथमा त परमेश्वर पिता हुनुहुन्छ। तपाईँ यो पहाडबाट हाम फाल्नुभयो भने तपाईँलाई हजारौँ पल्टन परमेश्वर पिताले स्वर्गदूत दिनुभएको छ, स्वर्गका दूतहरू तपाईँको साथमा छ। ती स्वर्गका दूतहरूले तपाईँलाई हात हातै थाम्नेछन्, तपाईँलाई ठेस लाग्न दिने छैनन् भन्दाखेरि गुरु येशूले भन्नुभयो, भइपरि आउने कष्टबाट जोगाउनु परमेश्वरको काम हो। जानी जानी गिर्नेलाई जोगाउनु परमेश्वरको काम हो र शैतान जानी जानी गर अनि मौका नपा भन्छ। शैतान गिराउन चाहन्छ, किनकि ऊ गिरेको हो, उसले गिराउन चाहन्छ। हाम्रा गुरुले संसारलाई जित्नु भएको हो, त्यसकारण हामीलाई पनि जितमा राख्नु भएको छ। जसरी तब गुरुले भन्नुभयो, सुनिरहनुभयो, सुनाइरह्यो सुनाइरह्यो, चिप्ल्याउन फसाउनलाई कुरा सुनाइरह्यो। तर गुरुले के गर्नुभयो, शैतान अब त दूर होइजा भनेपछि त्यो शैतान सर्लक्क छोडेर गयो। त्यस पछाडि स्वर्गदूतहरू आएर गुरु येशू मसीहलाई सेवा टहल गरे। उहाँले लगाएको कपडामा पनि चिट्ठा लगाउने त्यस्ता अनमोल वस्त्रहरू परमेश्वरले नै पहिराइदिनु भयो। हाइजेनिक फुडहरू, एकदमै सामर्थिलो भोजनहरू पनि परमेश्वर पिताले नै दिलाइदिनु भयो। पद प्रतिष्ठा येशू मसीहको जस्तो पद प्रतिष्ठा दुनियाँमा कसको छ र? संसारले गराइदिएला भन्नै पर्दैन, मलाई मेरो ईश्वरले यसै येशू मसीहको स्थानमा राख्नु भएको छ। येशू मसीहको नाममा संसारका सबै धर्मका या सबै प्रजाति जातिहरूले के गर्नेछन्, येशू मसीहको नाममा घुँडा टेक्नै पर्नेछ।
र परमेश्वर पिताको महिमाको लागि र उद्धारको लागि, जीवनमा मोक्षको लागि र उद्धार र आनन्दको लागि येशू मसीहको नाम मुखबाट अङ्गीकार गर्नै पर्नेछ। त्यो उच्च नाम कसले दिनुभयो त? परमेश्वरले दिनुभयो। परमेश्वर गुरु येशू मसीहसँग असाध्यै प्रसन्न हुनुभयो, मेरो बच्चा आज तैँले जितेर छोडिस्, आज त गिरिनस्, यस्ता छलछामका कुरामा, चिप्ला मिठा कुरामा त चिप्लिनस् र आँटाभित्रको काँटामा परिनस् र संसारलाई पनि गिर्न दिनस् बच्चा, त्यसैले तेरो इनाम ठुलो हुन्छ भनेर परमेश्वरले येशूको ठुलो इनामको नाम युगौँ युगको लागि उसको नामबाट भूतात्माहरू थर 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 कामेर शरीरबाट निस्केर भाग्ने योग्य भगाउने योग्य कसले गराउनु भयो? परमेश्वर पिताले गराउनु भयो। आदम र हव्वा एकैचोटिमा चिप्लिहाले। त्यो आदम र हव्वा चिप्लिए, संसारलाई चिप्ल्याए, संसारलाई डुबाए। गुरु येशू मसीह चिप्लिनु भएन, गिर्नु भएन, शैतानका सबै युक्तिलाई जित्नुभयो र आज तपाईँ हामीलाई पनि जिताउनु भयो। हेर्नुहोस् त, कस्तो शिरको जीवन जिउन पाएका छौँ हामीले, कस्तो आनन्दको जीवन जिउन पाएका छौँ हामीले, कस्तो उद्धारको जीवन जिउन पाएका छौँ हामीले। जसले तुच्छ भन्नुहोस् केही फरक पर्दैन, हाम्रो पिताले तपाईँ हामीलाई उच्च पार्नुभएको छ। जसले गिराउन चिन्ता नगर्नु, हामीलाई गिराउने, हामीलाई बिगार्ने, हामीलाई नष्ट गर्ने हतियारहरू थन्किसकेका छन्, खिया लागेका छन्, नष्ट भएर गइसकेका छन्। हामीलाई जिताउने, हामीलाई उद्धार गर्ने, हामीलाई महिमा दिने, हामीलाई उच्च पार्ने, हामीलाई हरेक चिज हरेक बन्धनबाट छुटकारा गराउने परमेश्वरका सामर्थ्य वचन हाम्रो लागि छ भने हाम्रो बिगार्ने को हुन्छ र? शैतान दूर होइजा बोल्नुहोस्। जसरी गुरु येशू मसीहले सुनिरहनुभयो, सुनाइरह्यो, सुनाइरह्यो। तपाईँ पनि संसारको कुरा पत्ता नै त्यो अगुवाद्वारा पनि बोल्न सक्छ, त्यसलाई पनि मान्छेको खाँचो पर्छ। अगुवा भनेर पनि सबै राम्रो छन् होइन, लिडर भनेर पनि सबै राम्रो छन् होइन। पत्ता नै कोद्वारा त्यो बोल्न सक्छ, कोद्वारा त्यसले चिप्ल्याउन सक्छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, जागा रहो, सचेत रहो। तिमीहरूलाई गिराउन र तिमीहरूलाई खाइहालौँ र नष्ट पारौँ भन्ने गर्जी हिँड्ने सिंह कसलाई भेटाउँ र खाइहालौँ भनेर गर्जेर हिँडेको छ। तर त्यसको गर्जनलाई देखेर चिन्ता नगर, त्यसका दाँत छैन, त्यसका नङ्ग्रा छैन, त्योसँग तागत छैन, त्यो मात्रै बोल्ने हो, त्यसले गर्न भने केही सक्दैन। त्यो तिम्रो पैताला मुनिको धुलो हो मेरो बच्चा। तिमी आनन्द गर, तिमी ढुक्क मन गर, तिमी उत्साहित मन गर, परमेश्वर भन्नुहुन्छ। त्यसले पत्ता नै, त्यो पनि आत्मा हो, त्यसलाई पनि मान्छे चाहिन्छ। तपाईँको मिल्ने साथीद्वारा पनि बोल्न सक्छ, तपाईँको आमा बुवाद्वारा पनि बोल्न सक्छ, अगुवाद्वारा पनि बोल्न सक्छ। ठुलो अगुवा, हामी कोही ठुलो छैनौँ, हामी सबै बराबर छौँ। हामी सबलाई बराबरको आत्मा कसले दिनुभएको छ? परमेश्वरले। जसले वचनलाई पालन गर्छ त्यो ठुलो हो। जसले वर्षौँ जुटेर पनि आफ्नो मन बदल्न सक्दैन त्यो सबैभन्दा तुच्छ हो, त्यो सबैभन्दा सानो हो। वचन खाँदैमा ठुलो कुरा होइन, वचनलाई प्र्याक्टिकल जसले धेरै गर्छ त्यो सबैभन्दा उच्च हो। जो जुटेर पनि आफ्ना आनी बानी, हिजोका पुरानो मनुष्य, पुराना सोच, पुराना आनी बानी विचार बदल्दैन, त्यो जति गिरेको र त्यो जति हारेको जिन्दगी त्यसको अरू कसैको हुँदैन। जसले वचन पाएर आफूलाई सुधार्छ, सही मन गर्छ, सही रीतिलाई पकडछ, यो परमेश्वरबाट छ या शैतानबाट छ त्यो जाँच गर्दैन, जस्तो आए पनि खाइदिन्छ। जस्तै उदाहरणले एकपट्टि दुधको गिलास छ, एकपट्टि विषको गिलास छ। हेर्दाखेरि उदाहरणले चुनाको गिलास छ, चुना पनि हेर्दाखेरि सेतो हुन्छ, दुध पनि सेतो हुन्छ, तर कुन दुध हो र कुन चुना हो हामी नसोचिकन चुनालाई घटघटी खाइदिन्छौँ, जे अगाडि आउँछ त्यही खान्छौँ। जसरी पिँडालुलाई हेर्नुहोस्, पिँडालुलाई नछिलिकन बोक्रा नफालिकन ए खानेकुरा हो भनेर जे पाए त्यही खानुहुन्छ, तपाईँलाई गडबड गराउँछ। त्यस्तै संसारमा शैतानले पस्केको कुरा के हो, ईश्वरले पस्केको कुरा के हो, यति समझ हामी लिडर अगुवामा हुनु जरुरी छ। सबसे बढी तपाईँ हामी भनेको स्वर्गका नेतागण हो।
तपाई हामीले भनेको संसारको सोच र मन भएका व्यक्तिहरूलाई स्वर्गको मनमा ढाल्ने व्यक्ति हो। हामी पनि उनीहरू जस्तै गिरेर संसारमै लिप्त भएर संसारकै काममा सहभागी बन्ने योग्य हामी बन्नु हुँदैन। हामी त्यस्तो व्यक्तिहरूलाई छुटाउने र परमेश्वरमा सदा सर्वदा मन कनेक्सन गराउने त्यस्ता माध्यम हौँ। येशू मसीह भनेको त्यस्तो पुल हौँ हामी। तपाईँ हामी सबजना त्यो पुल हो। जसरी ह्याङ्जा र यहाँ लामा चौरलाई जोड्नलाई एउटा पुल राखेको छ नि, पुलको काम के हो त? दुईटा बिचको कनेक्सन गराउनु हो। त्यस्तै त हामीले भनेको परमेश्वरसँग कनेक्सन गराउने, शैतानको कनेक्सनमा फस्ने होइन। फस्छ त 13 वर्ष, 14 वर्ष, 20औं वर्ष, हजारौँ वर्ष वचन खायो, त्यो ईश्वरको लागि होइन। जो परमेश्वरको होइन त्यो हाम्रो होइन, जो परमेश्वरको तर्फबाट हो त्यो हाम्रो हो, त्यो हामी हो। परमेश्वर पिताले हामीलाई त्यो गुदी दिनुभएको छ हैन। जस्तै आदम हब्बा त्यही सर्पद्वारा आदम हब्बाको जीवनमा त्यो सर्पले जित्यो, तर गुरु येशू मसीहको जीवनमा त्यसले हार्यो। जित कसको भयो? गुरुको भयो। हामी जितको सन्तान, हामी जित्न सक्छौँ। हामीलाई गिराउने कोही पनि हुन सक्दैन, हामीलाई बिगार्ने कोही पनि हुन सक्दैन। जब हामी सही वचनलाई, परमेश्वरले भन्नुभएको छ नि कि तिमीहरू यो स्वर्गका वचनलाई ठिकसँग प्रयोग गर्ने एउटा कामदार जस्तै बन, ठिकसँग प्रयोग गर्ने। जस्तै एक उदाहरणले हैन, म जहिले पनि भन्छु, म यो वचनबाट म आफै उत्साहित हुन्छु यो दृष्टान्तद्वारा। एउटा ठुलो आँपको वृक्ष थियो। त्यो आँपको वृक्षमा, त्यो आँपको रुखमा लटरम्मै आँप फलेको थियो अनि पाकेको थियो, रसिला रसिला आँपहरू पाकेको थियो। अनि त्यो आँप पाकेपछि संसारको व्यक्ति आउनुभयो, टिप्नुभयो, खानुभयो, अनि खानुभयो खानुभयो, अनि त्यो कोयालाई नाङ्गो पारिदिनु भयो, अनि त्यो कोयालाई खुइलियाइदिनु भयो, खानुभयो खानुभयो, अनि फ्यात्त फालिदिनु भयो। फ्यात्त फालिसकेपछि त्यो फ्याँकिएको अवस्थामा, त्यो खुइलिएको अवस्थामा, त्यो नाङ्गो पारिएको अवस्थामा, त्यो फ्यात्त फालिएको अवस्थामा, गिरेको अवस्थामा देखेर त्यो आँपको बोटले त्यो कोयासँग कुराकानी गर्यो। कोया भाइ, एक समय तिमी जस्तै म पनि खुइलिएको थिएँ, म पनि नाङ्गिएको थिएँ, मलाई पनि त्यस्तै गरी स्वार्थ लिएर अनि फालिदिएको थियो, यो काम लाग्दैन मेरो लागि, तुच्छ भनेर फालेको थियो, फ्याँकिएको थिएँ म एक समय। तर जब मैले असल जमिनको सहायता पाएँ, तब म आफूमा भएको गुणहरू आज संसारको माझमा देखाउन पाएको छु, अक्सिजन दिन पाएको छु, पत्कर दिन पाएको छु, दाउरा दिन पाएको छु, फल्याग दिन पाएको छु, फुल दिन पाएको छु, फल दिन पाएको छु। अनि यति मात्रै होइन, पानी परिरहेको बेलामा मानिसहरूको लागि ओत दिन पाएको छु, अनि गर्मी भएर थाकेका व्यक्तिहरूको लागि एउटा चौतारी बन्न पाएको छु। अनि यति मात्र होइन, पसिनै पसिना भएर गर्मी महसुस गर्नेहरूको लागि ओझल दिन पाएको छु, हावा दिन पाएको छु। म पनि तिमी जस्तै थिएँ एकताका, तर जब मैले असल जमिनको सङ्गत गरेँ, सहायता पाएँ, तब आज हेर त म कस्तो गुणवान भएको छु। मैले शीतल पनि दिन सकेको छु, फल्याग पनि दिन सकेको छु, दाउरा पनि दिन सकेको छु, पत्कर पनि दिन पाएको छु, फल पनि दिन पाएको छु, फुल पनि दिन पाएको छु, सौन्दर्य पनि छु। हेर त लटरम्म फलेको छ। त्यस्तै तिमीभित्र पनि मसँग भएको जस्तै गुण छ, त्यो क्षमता छ, त्यो तागत छ। तिमीले पनि जब असल जमिनको सहायता पाउँछौ, तब तिमी पनि म जस्तै वृक्ष भएर, रुख भएर, मैले जस्तै अक्सिजन, मैले जस्तै ओत, मैले जस्तै दाउरा, मैले जस्तै पत्कर, मैले जस्तै अक्सिजन, सिजन सिजन अनुसार मैले हरेकलाई सुविधा दिन सकेको छु, त्यस्तै तिमीले पनि दिन सक्छौ। तिमी खुइले नाङ्गे मलाई फ्याँके भनेर तिमीले चिन्ता गर्नु पर्दैन। अब तिमीभित्र यो क्षमता छ, तिमीले विश्वास गर। विश्वास गर्यो भने परमात्मा पिताले तिमीलाई एकजना मनुष्यद्वारा असल जमिनको सहायता पाएर तिमी पनि म जस्तै फल दिने योग्य हुनेछौ भनेर त्यो बोटले भनेपछि पहिला सुरुमा त उसले विश्वास गरेन, कसरी होला र, मलाई त नङ्ग्याएको छ, मलाई त खुइल्याएको छ, मलाई त आफ्नो कामको लागि प्रयोग मात्रै गरेको छ, तुच्छ पारेर फ्याँकिएको छ, मलाई त रित्याएको छ, कसरी होला र भन्दाखेरि अब तिमीले जान्नेछौ, विश्वास गर्छौ भने म जस्तै काम तिमीले पनि गर्न सक्छौ, मैले जस्तै गुण तिमीले पनि संसारको माझमा प्रकट गर्न सक्नेछौ भनेपछि एकजना व्यक्ति आउनुभयो। आइसकेपछि त्यही कोयालाई जमिनमा, मलिलो जमिनमा, त्यही आडमा मलिलो जमिनमा, मलिलो माटोमा एकजना किसानले रोपिदिनु भयो। रोपेपछि पहिले सुरु त केही समय त छोपियो, दबियो, संसारबाट मेटियो, संसारको आँखामा त देखिएन, केही समय त मेटियो। तर ऊ त्यो माटो मुनि भने ऊ मजबुत भएर उसले जराहरू मजाले फैलाइरहेको थियो, फैलाइरहेको थियो, भित्रै भित्रै जराहरू फैलाइरहेको थियो, भित्रै भित्रै ऊ मजबुत भएको थियो। पहिले भित्र मजबुत भयो, त्यस पछाडि उसलाई पुर्ने माटोलाई फटालेर उसले के गर्यो, बिरुवामा बदलिएर कोया रोपिएको थियो, बिरुवामा बदलिएर संसारमाझ ऊ के गर्यो, देखिन सुरु गर्यो। आजभन्दा भोलिभन्दा बढ्दै गयो, वृद्धि हुँदै गयो, फुल लाग्यो, फल लाग्यो। तब उसले पनि के गर्यो, अर्को रुखले जस्तै फल दिन सुरु गर्यो, अक्सिजन दिन सुरु गर्यो, फल्याकहरू दिन सुरु गर्यो, दाउरा दिन सुरु गर्यो। सिजन सिजन अनुसार उसले सबैलाई फाइदा दिन सुरु गर्यो। त्यस्तै तपाईहरूले पनि हरेक भित्र भएको त्यो गुणलाई देखाइदिने काम। येशू मसीहको अर्थ के त, तपाईभित्र पिताले यस्तो तागत दिनुभएको छ। पहिले त्यो कोया के गर्यो, भित्र बढ्यो, भित्र मजबुत भयो, भित्र ठाउँ राख्यो उसले, भित्र मजबुत भयो, तत्पश्चात आनन्दले बाहिर देखियो। जति भित्र मजबुत हुन्छ, केही समय त देखिएन, नदेखिँदैमा नष्ट भएन। ऊ अरू के गर्यो त, कोया रोपेको थियो बिरुवामा बदलेर पछि के गर्यो त, अर्को वृक्ष जस्तै ऊ पनि सबै कुरामा अब्बल र सक्षम भएर फल फुल सब कुरा दिने योग्य हुन सुरु गर्यो। त्यस्तै तपाईँ हामी पनि एक समय नाङ्गिएका थियौँ। त्यति बेला पिता परमेश्वरले कोही कसैको द्वारा तिमीभित्र यो तागत छ, अगुवाद्वारा तागत छ, यो एबिलिटी छ, यो क्षमता छ, यो मन छ, यो बुद्धि छ, यो चेतना छ, सबले गर्न सक्छौँ। बालकदेखि वृद्धसम्म सबले पिताको महिमा गर्न सक्छौँ। यो ज्ञानले हुने कुरा होइन, यो आत्माले हुने कुरा हो। जसरी 17 वर्षको बच्चा दाउद राजा, दाउदले परमेश्वरको महिमा गर्नुभयो। 80 वर्षको बुढा जो मोसाले पनि परमेश्वरको महिमा गर्नुभयो। परमेश्वर पिताको महिमा सबले गर्न सक्छौँ, एकजनाले मात्रै होइन, चङ्गाई सबले गर्न सक्छौँ, अन्य भाषामा अनुवाद सबैले गर्न सक्छौँ, सबैलाई मनमा अगुवाई आयो भने मरेकालाई पनि जीवित पनि पार्न सक्छौँ भने अरू काम के हुँदैन र हाम्रो जीवनमा भइसक्यो। बुझ्नुभयो नि? त्यसैले तपाईँ हामीलाई पनि यस्तो सामर्थ्यको लागि अरू हुनुहुन्छ जो खुइलिएर बसेका, नाङ्गेर बसेका, धर्मले खुइलाएका, संसारका रीतिले खुइल्याएका, तिरस्कार पारेका, बदनाम गरेका जो पनि हुनुहुन्छ, उहाँहरूको लागि परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। तिमीसँग परमेश्वर रहनुभयो भने तिमी पनि असल बनेर फल फलाउनेछौ र सबैलाई चखाउनेछौ भन्ने योग्य तपाईँहरू सबलाई कसले बनाउनु भएको छ त? परमेश्वर पिताले बनाउनु भएको छ। त्यसैले धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा शैतानलाई जित्न नदिनुहोस्। जसरी गुरुले जित्न दिनु भएन, त्यस्तै गुरु येशू मसीहले हरेक ईश्वरबाट आएका वचन खाएर जीवित रहनुभयो। हामी पनि पिताको मुखबाट निस्केका जीवित वचन खाएर बाँचेका छन्, मतलब बाँचेका छौँ, जीवन पाएका छौँ, उद्धार पाएका छौँ। हामीले त 1000% पाइसक्यौँ। अब अरूको लागि पनि कार्य गर्ने योग्य कसले गराइसक्नुभयो त? परमेश्वर पिताले गराइसक्नुभयो भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यिनै परमात्मा पिताका मुखबाट निस्केका वचनले दिल दिमागमा, घर परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्दै र आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो नानुलाई पनि धेरै आशीर्वाद मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाम।